झट्ट टाढाबाट हेर्दा लाग्छ यो भवन कुनै व्यापारिक कम्प्लेक्सको जस्तो, तर यो भवन जिल्ला प्रहरी परिसर काठमाडौँको हो। विक्रमसम्म 2072 वैशाख 12 गतेको भूकम्पले धेरै प्रहरी भवनमा क्षति पुर्यायो। शान्ति सुरक्षाका लागि खटिएका प्रहरीहरू टेन्टमै बस्न बाध्य भए। आपराधिक क्रियाकलापमा संलग्न थुनुवालाई राख्न ठाउँको अभाव भयो। तर करिब 9 वर्षपछि जिल्ला प्रहरी परिसर काठमाडौँको नयाँ भवन निर्माण भएको छ। यसअघि टेकु स्थित नेपाल आयल निगमको केन्द्रीय कार्यालय परिसरबाट सेवा प्रदान गर्दै आएको परिसरले भद्रकालीमा आफ्नै नयाँ भवन निर्माण भएसँगै असार 23 गते आइतबारदेखि सोही भवनबाट सेवा प्रदान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बसन्तपुर स्थित हनुमान ढोकामा रहेको आफ्नै भवनबाट सेवा प्रदान गर्दै आए पनि विक्रमसम्म 2072 सालको भूकम्पपछि टेकु सरेर सेवा दिँदै आएको थियो। अत्याधुनिक प्रविधि सहित बनेको यो भवन बेसमेन्ट सहित 9 तल्लाको रहेको छ। सेवाग्राहीको घुइँचो नागरिकलाई सेवा दिन प्रहरी स्वयं कोचिएर बस्नुपर्ने स्थिति रहेकोमा अब यो भवन खुल्ला मैदान जस्तै भएको यो दृश्यले पनि देखाउँछ। 15 रोपनी क्षेत्रफलमा फैलिएको भवन करिब 1 अर्ब 28 करोड 84 लाख लागतमा निर्माण भएको परिसरका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। कुनै बेला प्रहरी कर्मचारीलाई काम गर्न बस्ने स्थिति समेत नहुने परिसरमा अब भने कार्यालय सहित महिला पुरुष 400 जना अट्ने छुट्टा छुट्टै ब्यारेक, करिब 2000 को संख्यामा अट्ने हिरासत, हिरासत प्रतीक्षालय, कार्यालय प्रमुख आवास, प्रहरी उपरीक्षक आवास, वरिष्ठ प्रहरी अधिकृत आवास, मेस, चमेना गृह, 200 भन्दा बढी सवारी साधन अट्ने पार्किङ लगायत गरी 165वटा कोठा सहितको सुविधा रहेको छ। जसरी सुविधा सम्पन्न भवन रहेको छ, त्यो भन्दा बढी नागरिकलाई प्रभावकारी सेवा दिएर अघि बढ्ने परिसर प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक बसन्त रजौरेले बताउनुभयो।
पक्कै पनि वर्किङ इन्भाइरोमेन्टहरू यहाँ राम्रो छ। वर्किङ इन्भाइरोमेन्ट हुने बित्तिकै पर्फर्मेन्स बेटर हुन्छ। मान्छेले काम गर्ने स्पेसहरू राम्रो छ, स्टोरेजहरू राख्न सक्ने ठाउँहरू राम्रो छ। विभिन्न ठाउँहरूमा पालहरूबाट सेवा दिँदाखेरि, जस्ताको टहराबाट सेवा दिँदाखेरि पक्कै पनि यो रुममा आउँदाखेरि प्रहरी कर्मचारीहरूले कम्फर्टेबल फिल गर्नेछन्। इभन जनताले पनि यस परिसरबाट सेवा लिँदाखेरि पहिलेको भन्दा कम्फर्टेबल फिल गर्नुहुनेछ आम नागरिक सबैले भन्ने कुराहरू मलाई विश्वास छ। र पक्कै पनि परिष्कृत रूपमा अलिकति बेग्लै, अलिकति फरक र पर्फर्मेन्स लेभल चाहिँ हाई पक्कै पनि हुन्छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधारले प्रहरी कर्मचारीको मनोबल बढ्ने प्रहरी अधिकारीहरूको भनाइ छ। भवन मात्रै अत्याधुनिक भएर हुन्न, कानून विपरीतका गतिविधि नियन्त्रण गरी समाजमा प्रभावकारी शान्ति सुरक्षा कायम गर्नुपर्ने जिम्मेवारी र स्थानीय समुदायलाई प्रहरीसँग निरन्तर समन्वय सहकार्य गर्न प्रहरीको प्रमुख दायित्व समेत हुन आउँछ।
नेपाल प्रहरी फ्रन्टलाइनमा खटिने संगठन हो। यसले विभिन्न खाले राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक आन्दोलनहरूको सफल व्यवस्थापन गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। तसर्थ प्रहरी सेवा प्रवाहमा प्रभावकारिता ल्याउने हो भने प्रहरीलाई आवश्यक पर्ने प्रहरी भवन लगायतका अन्य स्रोत साधनहरूको पर्याप्त व्यवस्थापन गर्न जरुरी छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ, भद्रकाली।